यहाँ उपस्थित हाम्रा मेयर साहबज्यू र युकेबाट आउनुहुने पाहुनाहरू र यहाँ वरिपरि बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यी मिडियाकर्मीज्यूहरू, तपाईँहरू नभई हाम्रो काम सफल हुँदैन भन्ने हामीलाई लागेको छ। र त्यसैले तपाईँहरू सबैलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सबैलाई म सेवारो भन्न चाहन्छु। सेवारो। र त्यो मात्र नभएर म देश विदेशमा रहनु भएकोलाई म एउटा भुपूबाट उता त आर्मी घरमा त टोपी लाएर यो दिन्थ्यो, अब हाम्रो चाहिँ योबाट चाहिँ सुरु भयो। हजुर, सेवारो, हजुर, सेवारो, सेवारो। यति भन्दै आज सुम्निमा पारुहाङको लागि यो जुन पहिले धरान समाजबाट प्रतिबद्धता भएका हाम्रा युकेका क्याट्रिक, हेरो, अल्डरसट, लन्डन, यी सबैबाट पैसा अहिले लगभग लगभग 2 करोड झन्डै झन्डै हुन आँटिसकेको छ। उहाँहरूले मात्रै पठाएको, बाँकी चाहिँ 5 करोडभन्दा माथि, के अरे, हाम्रो यहाँबाट दाजुभाइ दिदीबहिनीहरू अरू प्रतिबद्धताभन्दा अरू भइसकेको छ। अहिले जम्मा लगभग 7 करोड जस्तो नाघेको छ। त्यसमध्येमा अब हामी जग्गा पनि लिनलाई धेर छैन। अब एक दुईजना चाहिँ युकेमा बासी हुनुहुँदो रहेछ। अनि युके बासीको चाहिँ जग्गा यहाँ उहाँको प्रतिनिधिहरूले सँग मिलेर गरिरहेको छ। र यहाँ मान्छे एकैचोटि ड्याङ्गै हटाउन नसकिने रहेछ। उहाँहरूलाई म्यादहरू दिएर अलिकति म्यादले गर्दाखेरि थोरै हाम्रो समय छ र हामी सक्दो छिटो गर्ने प्रयास गरिरहेको छौँ। त्यसै सन्दर्भमा यहाँ आउनु भएको छ नन्दराज राईज्यूले यहाँ थोडा बहुत पैसा लिएर आउनु भएको छ। उहाँलाई म यो वाचन गर्न अनुमति दिन चाहन्छु, फेरि पनि सेवारो भन्न चाहन्छु हजुर, सेवारो। र यो अनुमति अनुसार यो तपाईँले हजुरले बोलिदिनु होला।
धन्यवाद हजुर। र नमस्कार सेवारो हजुर सबैजनालाई। हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब अनि तपाईँहरूको सचिवालयको सम्पूर्ण टिम अनि आज उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ हुनुहुन्छ हाम्रो मेरो चाहिँ नि काका हुनुहुन्छ आङबहादुर काकाले पनि एकदमै मलाई चाहिँ नमस्कार भन्नु मन परिरहेको छ। आज धेरै सालपछि चाहिँ भेट हुनु पाएको छु, एकदम खुसी लागिरहेको छ। अनि सम्पूर्ण मिडियाकर्मी तपाईँहरू, अनि जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैलाई चाहिँ नि मेरो तर्फबाट पनि नमस्कार। अनि जो जतिले यो डोनेसन बेलायतबाट चाहिँ दिनुभएको छ, संस्थागत अनि व्यक्तिगतको तर्फ, उहाँहरूको तर्फबाट पनि एकमुष्टमा म तपाईँलाई चाहिँ नमस्कार भन्न चाहेँ हजुर। ल, अब म क्विक तपाईँलाई चाहिँ नि डोनेसन सम्बन्धीको कुराहरू गर्न चाहन्छु। सुरुमा चाहिँ हामीहरूले चाहिँ नि यो संस्थागत डोनेसनको कुराहरू म गर्छु, त्यसपछि चाहिँ व्यक्तिगत कुराहरू गर्छु। त्यसमा चाहिँ क्विक मेरो इन्ट्रोडक्सन पनि म तपाईँलाई दिन चाहेँ। म चाहिँ नन्दराज राई, म यहाँ 25 वर्ष अगाडि चाहिँ नि धरानमा आएको थिएँ, होइन। त्यसपछि अब बेलायततिर बसेँ कता कता, त्यसले गर्दा आज चाहिँ नि यो तपाईँहरूले जुन चाहिँ नि हाम्रो मेयर साहबले अनि तपाईँहरूले एउटा यस्तो खालको यो नमुना कामहरू गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँ आउनु पनि जुरिरहेको छ, होइन। मेरो घर चाहिँ सोलुखुम्बु नेचा सल्लेन 5 मा पर्दछ। मेरो काका आङबहादुर राई ज्यू हामीसँगै हाम्रो एउटै बाजेको सन्तान हुनुहुन्छ, उहाँलाई पनि आज भेट्ने मौका पाइरहेको छु। अनि हाल चाहिँ म बेलायतमा बस्छु, क्याट्रिक ग्यारिजन। क्याट्रिक ग्यारिजन भनेर चाहिँ जति पनि हाम्रो गोर्खाली दाजुभाइहरू, नयाँ ट्रेनिज भाइहरू चाहिँ नि यहाँ भर्ती भएर जानुहुन्छ, त्यो तालिम केन्द्रमा चाहिँ म त्यहाँ बस्छु है, अनि मेरो परिवारसँग बस्छु है। हजुर, त्यति मात्र चाहिँ मेरो क्विक इन्ट्रोडक्सन, अरू कुरा चाहिँ भन्दिनँ। अब चाहिँ यहाँ चाहिँ नि डोनेसनको कुरा तपाईँले जुन गरिराख्नु भएको छ, त्यो संसारभरि छरिरहेको देखिरहेको छौँ हामीले प्रत्यक्ष रूपमा। स्पेसली हाम्रो मेयर साहबको अब फेसबुकबाट, टिकटकबाट, सबैबाट चाहिँ आइ नै रहेको हुन्छ अपडेट। हामीले अरू मिडियाभन्दा पनि त्यहाँबाट चाहिँ अपडेट भइरहेको हुन्छ, होइन। त्यसैले गर्दा सबैलाई चाहिँ नि कसरी सहयोग गर्ने, के गर्ने भन्ने कुरा हरेक मोमेन्टमा चाहिँ आइरहेको हुन्छ, होइन। अनि धेरै थोरै जतिसुकै होस् एउटा चाहिँ डोनेसन गर्ने भन्ने सबैजनाको इच्छाहरू छ। त्यसमा धेरै मान्छेहरूले चाहिँ नि म इन्डिभिजुअल रूपमै गएर पनि डोनेसन गर्छु, जस्तो म अझ यहाँ आएन, धरान सिटी घुम्नु पनि आएन।
एउटा तपाईँहरूले डोनेसन गर्नुभयो। त्यस्तै अझै पनि आउँदै हुनुहुन्छ दाजुभाइहरू हाम्रो संस्थाको लागि। अहिले पर्टिकुलर दुईवटा संस्थामा म आबद्ध छु। एउटा चाहिँ मेरै गाउँले संस्था नेचा सल्लेन समाज युके सोलुखुम्बु। यो सल्लेन भन्ने चाहिँ के रहेछ भन्दाखेरि यो पश्चिमतिर पनि कतै रहेछ, त्यही भएर कता कतै मिक्स हुन्छ कि भनेर चाहिँ नि सोलुखुम्बु पनि हामीले राखेका छौँ है। यो चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ दक्षिणी भेग ओखलढुङ्गा र खोटाङको सिमानामा पर्छ हाम्रो चाहिँ साउदर्न पार्ट। अलिकति त्यति विकास भएको छैन हाम्रो गाउँ चाहिँ, किनभने माथि खुम्बु रिजनमा चाहिँ नि यो हिलरी ट्रस्ट के केले गर्दाखेरि धेरै विकास भएको छ। हामी चाहिँ तल अलिक विकास त्यति टुरिज्महरू पनि छैन, तर अहिले जस राम्रै भइरहेछ। अनि सबैभन्दा पहिला के अरे एजुकेसनमा चाहिँ नि त्यो बेला त एसएलसी भन्थ्यो होइन तपाईँलाई, गर्नुहुने चाहिँ हाम्रो के अरे काका आङबहादुर राई काका हुनुहुन्छ है, उहाँ चाहिँ नि त्यो छ। ल अब चाहिँ नेचा सल्लेन चाहिँ नि बेलायतमा चाहिँ हामी कसरी बस्यौँ भने हाम्रो कुनै पनि स्क्याटर भएर बेलायत ठुलो ठाउँ छ, कोही दक्षिण कोही उत्तर पूर्व सबैतिर चाहिँ नि बसेका छौँ। हामी सालमा एकपटक भेला हुने अनि केही समस्या पऱ्यो भने गाउँको अथवा हामी दाजुभाइ नेचा सल्लेनभित्रको चाहिँ केही पऱ्यो भने हामी हेरचाह गर्ने मात्रै छौँ। म त्यहाँको चाहिँ नि पहिला स्थापित अध्यक्ष पनि हो। अहिलेको वर्तमान अध्यक्ष चाहिँ हाम्रो पिब्बे बहादुर राईजी हुनुहुन्छ र अर्को के अरे हाम्रो प्रमुख सल्लाहकार चाहिँ रबिन राईज्यू हुनुहुन्छ है त्यहाँको चाहिँ। अनि हाम्रो अस्ति हामीहरूले एउटा देउसी भैलो कार्यक्रम गरेका थियौँ, त्यसबाट चाहिँ नि एउटा कोष सङ्कलन गरेर आज चाहिँ नि हाम्रो समाज नेचा सल्लेन समाज युके बाट चाहिँ हामी चाहिँ नि 1,28,000 यो चाहिँ सुम्निमा अनि पारुहाङ प्रतिमा निर्माण पाकको लागि चाहिँ नि हामीले चाहिँ नि डोनेसन गरिरहेको छौँ। त्यो छ। अहिले डोनेसनको हिसाब अहिले नै गरिहालौँ कि भन्दै
हुन्छ, भन्दै गरौँ, एकमुष्ट गरौँ न।
ओके, एकमुष्ट। ओके, अर्को चाहिँ नि संस्था, फेरि म अर्को संस्था चाहिँ बेलायतमा कसरी संस्थाहरू चल्छ भन्दा म तपाईँलाई क्विक के अरे अपडेट पनि गराउँछु। एउटा संस्था हुन्छ बेलायतमा, त्यो एरियामा चाहिँ जति पनि नेपाललाई रिप्रेजेन्ट गर्ने चाहिँ एउटा संस्था हुन्छ होइन। अर्को संस्था हुन्छ एउटा जातीय संस्थाहरू हुन्छ होइन। त्यो चाहिँ जातीय संस्थाको चाहिँ काम के हुन्छ भने आफ्नो वेशभूषा रीतिरिवाजहरूलाई चाहिँ मेन्टेन गर्ने, किनभने बेलायतमा गइसकेपछि रीतिरिवाजहरू अब त्यहीँकै हावापानीले कता हुन्छ नानी केटाकेटीलाई चाहिँ नि भुल्छन्। त्यसैले गर्दाखेरि त्यो समाजको काम चाहिँ के हुन्छ भने प्रिजर्भ गरेर हाम्रो कल्चरल चाहिँ गर्ने। त्यस्तै समाजको उद्देश्यले गर्दाखेरि क्याट्रिक ग्यारिजनमा हाम्रो किराँत राई अनि सुनवार समाज एउटा खडा भएको छ। त्यहाँबाट चाहिँ नि हामीहरूले 1,72,000 है पाउन्ड चाहिँ नि हामीहरूले चाहिँ नि समाजकोबाट चाहिँ नि गरेका छौँ। अहिलेको हाम्रो वर्तमान अध्यक्ष चाहिँ नि त्यहाँ क्याप्टेन रिटायर कपितमान राईजी हुनुहुन्छ। उहाँले फेसबुक कता मेरोबाट पनि सुन्दै हुनुहुन्छ हजुरहरूले। हिजो पनि मैले तपाईँलाई चाहिँ इन्फर्मेसन दिएको थिएँ। अनि सबै सम्पूर्ण त्यहाँ समाजका मेम्बर्सहरूकोबाट चाहिँ उहाँबाट 1,000 पाउन्ड चाहिँ नि छुट्याइएको थियो। र त्यसलाई साट्दाखेरि चाहिँ 1,72को के अरे एक्सचेन्ज रेटमा गर्दाखेरि चाहिँ 1,72,000 चाहिँ नि हाम्रो क्याट्रिक ग्यारिजनमा भएको किराँत राई सुनवार समाज को तर्फबाट चाहिँ नि यो डोनेसन रकम चाहिँ आएको छ। त्यसमा हाम्रो प्रमुख सल्लाहकार रत्न राईज्यूलाई पनि मैले चाहिँ नि सम्झन चाहेँ अनि सम्पूर्ण समाजका मेम्बर्सहरूलाई पनि। राइट, अब चाहिँ दुईवटा संस्थाको चाहिँ नि म त्यसमा चाहिँ नि आबद्ध भएकोले गर्दाखेरि नेचा कल्याण समाज युके सोलुखुम्बु अनि अर्को चाहिँ क्याट्रिकमा बस्ने किराँत राई सुनवार समाजको चाहिँ दुईवटा के अरे समाजको चाहिँ नि यो डोनेसन चाहिँ नि आएको छ। अब म आउने भनेपछि मैले मेसेजहरू पनि साथीहरूलाई गरेको थिएँ हरेक उसमा, म जाँदैछु अब जानुपर्ने भयो केही छ कि भन्दाखेरि साथीहरूले पनि धेरै साथीहरूले चाहिँ नि अब म पनि जान्छु, अब पछि जान्छु, म पनि दिन्छु भने जो जो अहिले दिने इच्छुक भएको छ हुनुभएको छ उहाँहरूको पनि म यहाँ चाहिँ नाम चाहिँ दिन गइरहेको छु। सुरुमा त मेरै नाम आएछ, म नन्दराज राई अनि मेरो मिसेस अनिला राईकोबाट चाहिँ नि हाम्रो 1,05,000 चाहिँ नि त्यही सुम्निमा पारुहाङ, यो सबै प्रोजेक्ट चाहिँ तपाईँहरूको खानेपानीको होइन, यसमा मैले ल्याएको चाहिँ नि सुम्निमा पारुहाङको है प्रतिमा निर्माणको लागि तपाईँले बुझ्नुहोस्। त्यो छ। अर्को प्रेम कुमार राई दाजु यहाँ हुनुहुन्छ अनि दिदी, उहाँहरूको तर्फबाट चाहिँ नि उहाँ धरानवासी नै हुनुहुन्छ। यहाँ 19मा धरान कति हो? धरान 19 होइन, उहाँ के अरे बेलायतबाट आउनु भएको छ, अब छिटै जानुहुन्छ उहाँहरू पनि। उहाँहरूकोबाट पनि यो रकम चाहिँ 1,10,000 चाहिँ नि आएको छ। उहाँलाई पनि thank you very much दाइ। अनि उहाँले चाहिँ नि भरे नेचा सल्लेन युके समाजको यो डोनेसनको अमाउन्ट जिम्मा के अरे ह्यान्डओभर गरेर चाहिँ उहाँले आफ्नो व्यक्तिगत अनि संस्थाकोबाट पनि गर्नुहुन्छ। म उहाँलाई चाहिँ भन्नेछु है। हजुर, अर्को क्याट्रिक ग्यारिजनमा हाम्रो किराँत राई सुनुवार समाजका एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ, धरानमै बस्नुहुन्छ। उहाँको डिटेल चाहिँ म फेरि भन्न चाहेँ अहिले भन्दा नि।
यहाँ।
उहाँ चाहिँ धरान 15 बाँसगढामा बस्नुहुँदो रहेछ है। उहाँको चाहिँ यहाँ धरानकै वासी हुनुहुन्छ। के अरे विष्णु कुमार राई अनि दिदी चाहिँ चन्द्र राई अनि छोरा रिपास राई अनि विपन राई चाहिँ नि उहाँको तर्फबाट चाहिँ नि उहाँहरूले 370 पाउन्ड पठाउनु भएको थियो। 172को इन्ट्रेस्ट के अरे एक्सचेन्ज रेटले गर्दाखेरि 63,640 रुपियाँ चाहिँ नि उहाँको आएको छ। यो पनि म अहिले मैले पर्सनल्ली नै ह्यान्डओभर गर्नेछु। अर्को चाहिँ क्याट्रीको एकदमै अहिले यङ जेनेरेसन, न्यू जेनेरेसन एकदमै इन्थुजियास्टिक एनर्जेटिक भाइ चाहिँ नि मनिष राई हुनुहुन्छ। उहाँले पनि के अरे 31,648 पाउन्ड दिनुभएको छ। त्यो चाहिँ अङ्ग्रेजी पाउन्डमा पनि मैले चाहिँ क्लियर गर्नुपर्छ, किन भन्दाखेरि पछि फेरि यहाँ गाँजे भयो भने माझे भयो भने अब हुन्छ। त्यसैले आजै मैले लेखिरहेको छु, यहाँ पढ्नु दिनुहोस्, माफ गर्नुहोस्। उहाँले चाहिँ 184 पाउन्ड चाहिँ नि पठाउनु भएको थियो, ब्याङ्कमा चाहिँ डिपोजिट गर्नुभएको थियो। त्यसलाई चाहिँ एक्सचेन्ज रेट 172ले गर्दाखेरि 31,648। उहाँ चाहिँ भोजपुरको हचुवा गढीको हुनुहुन्छ। अहिले पहिला धरानमा पनि बस्नुहुन्थ्यो, त्यसपछि काठमाडौँ गोकर्णमा, अहिले चाहिँ काठ्री ग्यारिजनमा हामी सँगसँगै बस्छौँ है। उहाँको छ अर्को के भन्नु ज्यू ल कविन्दमान राई,
कबिरमान राई, कवितमान, कवितमान राई क्याप्टेन।
ओके, हाम्रो मोबाइल फोन त फेरि उहाँ रहेछ, मेरो लाइभमा रहेछ, फेरि त्यहाँ पो छ त मेरो डिटेल मोबाइल।
यही पढ्दा हुन्छ सर, त्यही रिसिप्टमै।
के अरे ओके, अब अर्को चाहिँ नि ठुलो अमाउन्ट चाहिँ नि अघि नै मैले भने क्याट्रिक ग्यारिजनको हाम्रो किराँत राई सुनुवार समाजको अहिलेको अध्यक्षज्यू रिटायर्ड क्याप्टेन कवितमान राई हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। म त्यहाँको चाहिँ जेनरल सेक्रेटरी पनि परेँ। उहाँले मलाई हुकुम दिएपछि म चुइक्कै भएर बस्नुपर्ने छ। अब त्यसैले गर्दाखेरि उहाँले चाहिँ नि 1,05,000 रुपियाँ चाहिँ नि दिनुभएको छ। उहाँहरूको परिवार यहाँ पनि हुनुहुन्छ। उहाँको छोरा ज्ञानराज राई दाजु यहाँ हुनुहुन्छ। छोरी दिदी देवी राई दिदी चाहिँ यहाँ तपाईँको बसाइ धरान 8मा यहीँ बस्नुहुन्छ है। उहाँ चाहिँ नि यहाँको घरमा बस्नुहुन्छ, उहाँ चाहिँ नि काठमाडौँ घरमा। उहाँ अध्यक्षज्यू हाम्रो क्याप्टेन साहब चाहिँ नि उहाँ बेलायतमा परिवार आन्टी अनि भाइहरूसँग चाहिँ बस्नुहुन्छ है। उहाँले चाहिँ नि त्यति गर्नुभएको छ। अहिले हस्तान्तरण चाहिँ उहाँको हातबाट चाहिँ यो चाहिँ हुन्छ। ल, त्यति मात्रै छ। अनि उहाँकोबाट चाहिँ नि मेसेज चाहिँ नि त्यही भन्नुभएको छ कि तपाईँले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। उहाँ अलिक अग्रज हुनुहुन्छ, अलिक उहाँको आउने इच्छा थियो तर उहाँ अलिकति अस्वस्थ कारणले आउनु सक्नु भएन। अनि चाहिँ नि म जेनरल सेक्रेटरी आएको खण्डमा भएकोले गर्दा उहाँले चाहिँ विश्वास गर्नु भएर मेरो पनि लानु, हाम्रो संस्थाबाट पनि गरौँ भनेर चाहिँ मैले चाहिँ नि लिएको छु। अहिले हस्तान्तरण चाहिँ उहाँबाट हुन्छ। अनि यसमा अर्को कुरा चाहिँ रोजन सरको
रोजनलाई
उहाँले खिच्दै हुनुहुन्छ, उहाँको कुरा म गर्छु अहिले नै ह्यान्डओभर नगर्ने होइन। अनि उहाँले चाहिँ नि फेरि के अभियसली हाम्रो मेयर साहबकोबाट रोजन सरकोसँगबाट चाहिँ फेसबुकबाट चाहिँ नि अपडेट भइराख्नुहुन्छ। उहाँहरूको रिटायरमेन्ट मान्छे, उहाँले चाहिँ जहिले पनि के हुन्छ फोनमा हेरिराख्नुहुन्छ।
अनि चाहिँ उहाँले दुःख गर्नुभएको चाहिँ नि अब श्रम संस्कृति पार्कतिर सबै मूर्तिहरू देख्नु हुँदो रहेछ। अनि चाहिँ रोजन राईलाई पनि 15,000 चाहिँ नि हस्तान्तरण गर्नु है भनेर चाहिँ उहाँले भनेर पठाउनु भएको छ। म हजुरहरूलाई चाहिँ नि अगाडि नै अनाउन्स गर्छु। अहिले उहाँले चाहिँ नि
अलि पछि, अलि पछि, अलि पछि।
उहाँले चाहिँ नि हस्तान्तरण गर्दाखेरि उहाँ छोरा ज्ञानराज राईज्यूले नै त्यो पनि हस्तान्तरण गर्नुहुन्छ है हजुर। ल, यति मात्रै छ। त्यो भन्दै अब यो हस्तान्तरण कार्यक्रम गर्नुभन्दा चाहिँ एउटा मैले सबै उसकोबाट चाहिँ नि मेयर साहबलाई तपाईँले खाता लाउनु मान्नुहुन्न, तैपनि एउटा हाम्रो संस्थाबाट उहाँले सोच्नुहुन्छ कि त्यसले गर्दा हजुरले माइन्ड गर्नुहुन्न होला होइन मेयर साहब? ल, एउटा
अब अरू पनि छ होइन,
दाइ भनिहाल्नु।
अरू पनि छ।
वाचन
म यता मेयर साहबलाई चाहिँ ल यो चाहिँ नि हाम्रो मेयर साहब एकदम जुन चाहिँ काम तपाईँले चाहिँ गर्दै हुनुहुन्छ, we are really really continue गर्नु, हाम्रो साथ सपोर्ट भइ नै हाल्छ।
ल एउटा लगाइदिइहाल्नुहोस्, ल लगाइदिइहाल्नु। Thank you, हस्, thank you. हुन्छ, अवश्य। अब कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ।
अब इन्डिभिजुअल कन्ट्रिब्युसन गर्नेहरू धेरै आउनुहुन्छ है। ल यो अहिले उहाँलाई चाहिँ नि मैले चाहिँ नि एउटा खाता लिएर स्वागत गरेको चाहिँ नि हाम्रो किराँत राई सुनुवार समाज क्याथोलिक अनि चाहिँ नेचर सल्लेन समाज युकेकोबाट अनि जति पनि इन्डिभिजुअल्ली कन्ट्रिब्युसन गर्ने विष्णु दाई, मनिष दाई, हाम्रो प्रेम दाई, म अनि चाहिँ कवितमान चेयरम्यानज्यूकोबाट चाहिँ है तपाईँले
हुन्छ हुन्छ, एकछिन फ्रेममा बस्दै गर्नुहोस्। मैले thanks giving मेरो एकछिन लास्टमा हुन्छ, लास्टमा हुन्छ मेरो thanks.
हुन्छ। ल, यो पैसा आइसकेको छैन, म भन्छु।
फ्रेममा बस्नु, फ्रेममा बसेर
धन्यवाद हाम्रो नन्दराज राईज्यू, तपाईँले उहाँबाट त्यत्रो दुःख गरेर युकेबाट आएर यो धरान जस्तो नगरीमा 25 वर्ष पछाडि आएर यसरी दुई शब्द राखिदिनु भएकोमा सेवारो भन्न म चाहन्छु हजुर, सेवारो।
मेरो हामी जति पनि उताबाट डोनेसन दाताहरूको तर्फबाट पनि एक मुष्ट सेवा
र यसै क्रममा यहाँ हाम्रो हुनुहुन्छ दाजु, एकदम खराट दाजु, उहाँले पनि ल्याउनु भएको छ। उहाँको म वाचन गर्न चाहन्छु। उहाँको बाबाको नाम हो मानबहादुर राई र उहाँको छोरा उहाँ के अरे गुरुजीले ल्याउनु भएको यो जुन मार्फत चाहिँ कृष्णबहादुर राईज्यू हुनुहुन्छ र यो पैसा दिने मान्छे चाहिँ बाबा मानबहादुर राई, भोजपुर पौवादुम 2 हाबु बस्ने। उहाँले चाहिँ उहाँकोबाट चाहिँ स्वर्गीय पूर्णिमा राईको नाममा भनेर भन्नुभएको छ। त्यसमा पठाउने अरू व्यक्ति हुनुहुन्छ रमेश राई, छोरा रमेश राई र उहाँको श्रीमती पशुपति राई र अर्को छोरा दिनेश अनि त्यहाँदेखि छोरी सम्झना राई तर्फबाट यी चाहिँ नाता नातिनीहरू हुन् दुईजनाबाट चाहिँ उहाँहरूले पठाउनु भएको छ 1,25,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुजीलाई।
लगाउनु परेन।
फोटो होइन, तपाईँ अलिकति आउनुहोस्, अगाडि आउनुहोस्।
एकछिन है, फोटो खिची माग्नु पऱ्यो यहाँ लगाएर।
ल म खिचिदिन्छु, आउनु।
अहिले चाहिँ यहाँ
खिचिदिनुहोस् त एउटा यहाँ।
ल
दिँदै गर्दै दिँदै गरेको चाहिँ तिनीहरूलाई पठाइदिनु।
ल अब
यति भन्दै
ह्यान्डओभर त गर्नु पऱ्यो नि अब यो डोनेसन।
ह्यान्डओभर त गर्नु पर्यो नि त।
त्यही त, यति भन्दै म हात हस्तान्तरण लिँदैछु भनेर।
ल ओके,
यति भन्दै अब यो जति नाम 7 जनाको नाम वाचन गरेको छ, यो 7 जनाको डोनेसन चाहिँ म अहिले हातमा लिँदैछु तपाईँहरूको अगाडि।
होइन यहाँ इन्डिभिजुअल मान्छेहरू हुनुहुन्छ, म उहाँहरूको नाम सल्लेन समाज युके सोलुखुम्बुको चाहिँ हाम्रो ल नेचा सल्लेन समाज युके सोलुखुम्बु कोबाट चाहिँ नि 1 लाख अघि नै मैले भनिसकेको छु 28,000।
अलिकति यतापट्टि।
हाम्रो प्रेम कुमार राई दाजुकोबाट चाहिँ नि यो उहाँ हाम्रो दत्त साहबलाई चाहिँ नि ह्यान्डओभर गर्न चाहन्छु हजुर। र सम्पूर्ण वान सेकेन्ड नेचर सल्लेनको दाजुभाइ दिदी, अध्यक्षज्यू वृद्ध बहादुर राईज्यू अनि सम्पूर्णले चाहिँ हामीले ह्यान्डओभर गरेका छौँ हजुर। Thank you very once again for your contribution and generosity है। त्यो छ। अब अर्को चाहिँ नि त्यस्तै
किन
किराँत सुनुवार समाजको कता गयो भने त्यो त माझे माझे भएछ नि त। क्याट्रिक ग्यारिजनमा हाम्रो गोर्खालीको तालिम सेन्टरमा चाहिँ बसोबास गर्नुहुने जति पनि किराँत राई सुनुवार समाजको हाम्रो अध्यक्ष कवितमान रिटायर क्याप्टेन कवितमान राई साहबको अनि सम्पूर्ण सदस्यको तर्फबाट चाहिँ हामी 1,72,000 चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा पार्क निर्माणको लागि चाहिँ हामीले चाहिँ यहाँ हस्तान्तरण गर्दैछौँ। होइन, कहाँ कता जानुभयो? हो हजुर, हो है, हेर्नुहोस्। अब चाहिँ हाम्रो संस्थागत रूपको चाहिँ भइसक्यो। अब चाहिँ हाम्रो व्यक्तिगत रूपको चाहिँ मैले भन्न चाहेँ। त्यसमा अध्यक्ष हाम्रो किराँत राई सुनुवार समाज क्याट्रिकका अध्यक्ष श्री कवितमान राईज्यू, रिटायर क्याप्टेन कवितमान राईज्यूको चाहिँ नि डोनेसन चाहिँ यहाँ छोरा हुनुहुन्छ हाम्रो ज्ञानराज राईद्वारा चाहिँ बाट चाहिँ नि 1,50,000 चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्ने, सरी 5,000, 1,05,000 है, सरी।
1,05,000।
ल thank you. अब चाहिँ मेरै तर्फबाट रहेछ हजुर। ल मैले चाहिँ नि 1,05,000 है म अनि नन्दराज राई अनि मेरो नानी केटाकेटी।
नन्दराज राईको तर्फबाट 1,05,000।
हो ल प्रेम दाई, फेरि प्रेम कुमार राई अघि हाम्रो नेचा सल्लेन समाज युकेकोबाट पनि दिनुभएको थियो। उहाँको व्यक्तिगत रूपमा चाहिँ नि उहाँले 1,10,000 रुपियाँ दिएछ। Thank you very much. अनि दिदी शुभलक्ष्मी राई, तपाईँलाई चाहिँ नि बधाई छ। Thank you very much for your contribution. र अब क्याट्रिकमा किराँत राई सुनुवार समाजका एकदमै एक्टिभ सदस्य हुनुहुन्छ उहाँ चाहिँ विष्णु कुमार राई, अघि नै मैले भनेको थिएँ। अनि दिदी चाहिँ नि विपन्न राई, उहाँहरूको तर्फबाट 63,640। Thank you very much तपाईँहरूको डोनेसनको लागि है। वान्स अगेन विष्णु दाई अनि मनिष। ओके, अब भेरी लास्ट वान मनिष राई, यो उहाँ पनि क्याट्रिक ग्यारिजमा हामीसँगै किराँत राई सुनुवार समाजको सदस्य हुनुहुन्छ एक्टिभ। उहाँकोबाट चाहिँ नि 31,648 पाउन्ड चाहिँ नि म चाहिँ नि सरी रुपियाँ चाहिँ नि ह्यान्डओभर गर्दैछु। सरी माफ गर्नुहोस्, मेरो जिब्रो अलिकति बेलाको टाइम नमिलेर जिब्रो कता के भएको त्यो भइरहेको छ, त्यो छ। ल अनि एकछिन पाउनुहोस्, त्यो छ। अब चाहिँ अब यो लिस्टमा नभएर अघि मैले एनाउन्स पनि गरेँ, यो हाम्रो यो तपाईँको। ओके ल अहिले तपाईँलाई म बाँडिदिन्छु है। अघि नै मैले भनेको थिएँ हाम्रो किराँत राई सुनुवार समाजको अध्यक्ष श्री कवितमान राईज्यूको तर्फबाट चाहिँ नि हाम्रो रोजन सरले चाहिँ नि जति पनि यो संस्कृति पासतिर अब गर्नुहुन्छ सबै कुरा त्यो देख्नु भएर उहाँ एकदमै इम्प्रेस भएर उहाँको हौसलाको लागि है फेरि उहाँले चाहिँ नि मेरो तर्फबाट अनि परिवार उहाँहरू ज्ञान दाई दिदीहरूको तर्फबाट चाहिँ नि सम्पूर्ण 15,000 रुपियाँ चाहिँ नि दिनु है भनेर चाहिँ मलाई पठाउनु भएको थियो। त्यसैले गर्दा हजुर चाहिँ ज्ञानराज दाईकोबाट चाहिँ यसो त्यति चाहिँ प्लिज गरिदिनुहोस् है।
अलिकति यतापट्टि चिटिक्कै।
नमस्ते। उहाँ खोपा भन्छ बाजे।
ल ल सुन्नु
उहाँले धेरै धेरै धन्यवाद। उहाँको आशीर्वाद सम्पूर्ण हामी श्रमदाताहरूलाई राखिरहोस्। यसरी नै काम गर्ने जोस जाँगर हामी सबैले मिलोस् र सहयोग गर्ने दाताहरूलाई पनि यसरी नै उहाँको मन सधैँ नै चाहिँ सहयोग गरेर दिने उहाँहरूको चाहिँ एउटा इच्छा अघि बढिरहोस् र सुम्निमा पारुहाङ निर्माण गर्न हामी सबैजना सफल हुनेछौँ। यति भन्दै धेरै धेरै धन्यवाद।
एक मिनट है, म thank you भन्छु फेरि एउटा है, त्यसपछि मेरो सिक्यो। सरी मेयर साहबको ल क्विक वान मैले चाहिँ सबै अब उता जसले चाहिँ नि दिनुभयो त्यो अब मेयर साहबले भन्ने तै पनि मेरो तर्फबाट पनि एउटा भन्ने चाहिँ भन्नु पऱ्यो। Thank you very much. अनि स्पेसल चाहिँ नि हाम्रो टार्जन भाइ अब हुनुहुन्छ, अब उहाँबाट चाहिँ बिचरा उहाँले पनि यो धरानकै मेयर साहबले जुन ऊ गर्नुभएको छ भोलन्टियर रूप सबै कुरा गरेर मलाई चाहिँ नि काठमाडौँदेखि यहाँ गाडीमा आफ्नै प्राइभेट गाडीमा चाहिँ मलाई चाहिँ भोलन्टियर रूपमा यहाँ ल्याइदिनु भएकोमा thank you very much.
टर्जन यो हो टार्जन, यो हो टार्जन, Tarzan.
अनि मेरो भाइ मलाई भाइ र साली हुनुहुन्छ, उहाँले मलाई अकम्पनी गर्नुभएको छ। मलाई केही पनि यहाँको त्यति थाहा नभएर तर उहाँले गाडी गर्नुभएर यसरी स्पोन्सर गर्नुभएकोमा मेरो तर्फबाट पनि एकदमै thank you very much Tarzan भाइ। अनि उहाँ चाहिँ नि मिडियाकर्मी पनि हुनुहुन्छ, तपाईँको लागि चाहिँ एकदम wish you all the best. अनि जति पनि तपाईँ मिडियाकर्मी हुनुहुन्छ आज उपस्थित हुनुभएको छ, एकदमै thank you हाम्रो सबै सम्पूर्ण संस्थाबाट, हाम्रो डोनर्सबाट। अनि तपाईँले जुन एउटा चाहिँ नि गर्नुभएको छ हाम्रो साहब मेयर साहबको एउटा भिजनलाई लिएर अगाडि बढाउनु भएको छ। हामीले एकदम प्राउड फिल हुन्छ, बाहिरबाट हेर्दाखेरि आहा यस्तो पो हुनुपर्छ त भन्ने कुरा हुन्छ। योलाई चाहिँ नि हाम्रो साथ सपोर्ट तपाईँले दिइराख्नुहोस्। त्यही भन्दै मेरो दुई शब्द होइन, धेरै शब्द पनि लामो हुने शब्दलाई चाहिँ यहीँ अन्त गरेँ। हजुरहरूलाई माफ गर्नु, सरी मेयर साहब माफ गर्नुहोस् है, अलि धेरै बोलेँ म फेरि।
भयो, पर्दैन सर, बुझ्ने गरी हुने गरी नै बोल्छु। अब लो अलि खोइ को हो?
मेरो पानीको वाचन गरिहाल्नु मैले।
ल ल छिटो सर र भनिदिइहाल्छु अनि म एज अ होल होइन सबैलाई लास्ट एउटा अलिकति भनिदिइहाल्छु।
दाता दाताहरू अलिकति हजुर अथवा अलिकति आउनु खोइ हामी पानीको दाताहरू अलिकति चाहिँ हामी म धेरै भूमिका बाँधिनँ। सबै कुरो चाहिँ नि हाम्रो आदरणीय दाइ दत्त कुमार लिम्बूले सम्बोधन गरिसक्नु भएको छ।
अब चाहिँ कोका खानेपानी 2 को लागि सहयोग आएको छ पाइपको, त्यसको लागि सहयोग।
यहाँ हामीलाई सहयोग गर्ने कोकाटुको लागि सहयोग गर्ने श्रमदाता सहयोगी हातहरूलाई श्रमदाताहरूलाई मेरो तर्फबाट, नगरको तर्फबाट, नगर प्रमुखको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहेँ यहाँहरूप्रति। र म सरासर अब चाहिँ धेरै भूमिका बाँधिनँ, सरासर हतार पनि छ, सबैलाई हतार लागिरहेको अवस्था छ, त्यस कारणले मैले सरासर वाचन गर्न लागिरहेको छु। प्रेम कुमार राई र शुभलक्ष्मी राई कोका खानेपानीको लागि 23,000 सहयोग गर्नुभएको छ। यो हाम्रो दाजुलाई मैले यहाँ प्रदान गरेँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विष्णु कुमार साम्रा लिम्बू र उहाँका श्रीमती दिलकुमारी साम्रा लिम्बू उहाँहरूले कोका टूको लागि 50,000 सहयोग गर्नुभएको छ। यो उहाँ चाहिँ मेरो सम्धि जीवन कुमार राईले ल्याउनु भएको थियो। यहाँलाई मैले सम्धिलाई नै धेरै धेरै हजुर जीवन कुमार हजुर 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 यहाँ हजुर हजुर। त्यसै गरी सरिता थोक्लेन लिम्बूको दिदी बहिनीले पठाउनु भएको छ। उहाँले त्यो चाहिँ म सचेत धरानीका प्रवक्ता हाम्रो भाइ आदरणीय भाइले उहाँको बारेमा केही भनिदिनु हुन अनुरोध गरेँ मैले।
नमस्कार, हामी सचेत धराने समूहको तर्फबाट खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूको अभियानमा हामी यो धरानको विकासको लागि खटिने एउटा समूह पनि हौँ। धरान उपमहानगरपालिकाको मेयरले पदभार गरेदेखि धरानको विकासमा अहोरात्र खट्नुहुने हाम्रो मेयर हर्कराज राई साम्पाङज्यूको यो श्रमको अभियानमा, श्रमको बाटोमा हामीलाई सहयोग गर्नुहुने थुप्रै महानुभावहरू हुनुहुन्छ। त्यसमध्ये श्रीमती सरिता थक्लेङ पतङ्वा दिदी, सुश्री शशि थक्लेङ दिदी चाहिँ एकदम धरानको विकासमा कोका खानेपानी आयोजना पहिलोदेखि लिएर यो बोट बिरुवा वातावरण हरियो रोप्नेदेखि लिएर एसडिएस रक गार्डनदेखि लिएर संस्कृति आरा धरानमा एकदमै ठुलो भूमिका निभाउनु भएको छ दिदीले। किनभने दिदीको भनाइ पनि कस्तो छ भने सहयोग गर्ने हातहरू कहिले पनि नथाकौँ, धरानको विकासमा बढ्ने कदमहरू कहिले पनि नडगमगाओस्, कसैले दुई शब्द भन्दैमा हामी हताश हुनुपर्ने कुराहरू छैन। किनभने हामीले धरानको विकास अहोरात्र गरिरहेका छौँ, त्यो मान्छेलाई सघाइरहेका छौँ जसले धरान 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 भनेर आजसम्म त्यो कुर्सीमा बसेर काम गरिरहेको छ। र मेयरज्यूको अर्को काम कस्तो छ भने उहाँले आफ्नो कर्म अफिसमा बसेर कपी डट पेन चलाएर गर्ने कर्म त त्यो नियमित सबै गर्नुभएको छ, आफ्नो एक्स्ट्रा टाइम छुट्टीको समय पनि थोरै पनि नजाओस् भनेर धरानको विकासमा अहोरात्र खटिरहनु भएको छ। यस्तो मेयरलाई चाहिँ हामी सबैले सघाउनुपर्छ, किनभने धरानको विकासको लागि नै हो। उहाँले व्यक्तिगत लिएर जाने त केही पनि होइन। किनभने हाम्रो सहयोगी दाताहरूले चाहिँ यो शब्दहरू पनि भनिदिनु भनेको हुनाले हामी यो शब्दहरू पनि भनिरहेका छौँ। किनभने जहिले पनि धरानको विकासको लागि धराने अगाडि आएर खट्नुपर्छ भनेर सरिता दिदीले कोका खानेपानी आयोजनामा पनि पहिलो आयोजनामा पनि 1,25,000 रुपियाँ सहयोग गर्नुभएको छ र अहिले कोका खानेपानी दोस्रो आयोजनामा 57,000 बराबर आठवटा रकम आठवटा पाइप पनि यहाँ दिनुलाई भन्नुभएको छ। दिदी जस्तो कर्मठ हाम्रो प्रवासमा रहे पनि धरानको चिन्ता गर्ने सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि हामी धन्यवाद दिन पनि चाहन्छौँ। सौजन्य गर्नुहुने श्रीमती सरिता थक्लेङ पतङ्वा, सुश्री शशि थक्लेङ र प्रवेश पतङ्वा छोरा एवं सब परिवार धरान 13 अमरहाटबाट। दिदी चाहिँ अहिले हाल हङकङमा हुनुहुन्छ र दिदीलाई हामी सचेत धराने समूहको तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुर,
अब त्यसै गरी मैले फेरि जोड्न चाहेँ, बिहान मेयर साम्पाङ के अरे सरसफाइमा जानुहुने भएको कारणले गर्दा बिहानै दुईजना मान्छेले आएर मलाई र मलाई पैसा दिनुभएको छ। यहाँ पैसा छ यहाँनिर, यसको रसिद म उहाँले यो रसिद लिइसक्नु भएको छ र म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। सोमप्रसाद लिम्बू, धरान 19 बाजे बोजू चोक, उहाँले 7,000 दिनुभएको छ। त्यसै गरी भाइ लक्ष्मी राई, धरान 15 पाथिभरा लाइनबाट उहाँले 30,000 दिनुभएको छ। यसको अर्धकटीहरू उहाँहरूले बिहानै लगिसक्नु भएको छ, भरे वाचन मात्रै गरिदिनु होला भन्नुभयो। त्यस कारणले गर्दा मैले यहाँहरूप्रति अहिले वाचन गर्न लागेँ। त्यसै गरी बिरहाङ तुम्बाम्फे लिम्बू र स्वर्गीय बाबा आमा भाइ बहिनीको नाममा 25,000 खाना खुवाइदिनु श्रमदातालाई भनेर उहाँले पनि दिइसक्नु भएको छ। उहाँले अर्धपट्टि लगेर जानुभएको छ। यो मिडिया मार्फत उहाँ हाम्रो दाजुको बिरहाङ तुम्बाम्फे लिम्बूसम्म पुगोस् र उहाँले तपाईँले पठाउनु भएको सहयोग उहाँ हामीमा आएको छ र हामीले रिसिप्ट पनि दिइपठाएका छौँ। र यहाँ सम्पूर्णलाई मैले धेरै कुरा जोड्न चाहिनँ आजको लागि, किनकि सबै हतार मैले देखेँ, सबै कहाँ कहाँ पुग्नुपर्ने। त्यसै गरी अब बाँकी फेरि एउटा सुम्निमा पारुहाङको आएको छ। यो चाहिँ आदरणीय हाम्रो दत्त दाइजीले फेरि वाचन गर्नुहुनेछ। बाँकी रहेको समय दत्त दाजुको लागि। यहाँ यो मैले यो चाहिँ 57,000 मैले उहाँ सरिता लिम्बूबाट आएको थियो। यो चाहिँ यहाँ उहाँ हाम्रो सचेत धरानीका भाइहरूलाई मैले दिएँ र मैले पैसा लिएँ। हस् त, धन्यवाद।
धन्यवाद। सायद अलिक समय लामो भयो होला, यसमा माफ गर्नुहोस्। उहाँ दिदीज्यू पनि आमाज्यू पनि हिजो पनि भनेको थियो, तर हिजो चाहिँ धरान डेले गर्दाखेरि हामी उपस्थित गर्न सक्यौँ र आज यो चाहिँ उहाँहरूले पठाउनु भएको छ। उहाँको तपाईँको नाति होइन, नातिले पठाएको छ। उहाँले यसो भन्नुभएको छ, नमस्ते हजुरहरू, म विशाल थुलुङ राई, हाल फ्रामबोग रुसमोर 17 हाउसमा रोड मान रोड GU 14 अथवा 14 8 QF UK Nepal, पुर्खौली घर खोटाङ पौला खामला वाडा नम्बर 7 गाउँ लेमा बस्न घर धरान 5 अहिले हाल भन्नुभएको रहेछ उहाँले। धरान 5मा देउराली याक्थुङ चोक फ्यामिलीका नामहरू हुनुहुन्छ बाजे पृथ्वीमान राई, बोजू सुमित्रा राई र बाबा ज्ञान कुमार राई र आमा कविता राई र छोरी डटर भन्नुभएको छ मुना राई, अर्को डटर हुनुहुन्छ सुनिता राई र बहिनी रुबिना राई र बहिनी अर्को हुन्छ नबिना राईमा thank you भन्नुभएको छ। जय नेपाल, जय विकास, लभ you Nepal भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। पैसा त कति उहाँले जम्मा पठाउनु भएको छ 1,00,500 रुपियाँ पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र साथै मेरो सेवारो पनि म भन्न चाहन्छु सबैलाई, सेवारो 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 भन्नुपर्छ।
आमा यता फर्किनुहोस् त।
अनि उहाँलाई चाहिँ म बिल अहिले यहाँ ट्याक्कै म बनाएर दिइहाल्छु।
हस्।
अलिकति बोल्नु पऱ्यो। अघि दत्त सरले होइन, मेयर साहबले नमस्कार, सबैलाई नमस्कार, मेरो सेवा। विशेष गरी मेरो जेठा दाईको नाति नातिनाले पठाएको थियो 1,25,000। म चाहिँ कान्छो हो, मेरो दाजुको नाति नातिनाले पठाएको 1,25,000, म कान्छा हो। त्यस कारणले हाम्रो पुर्खा सुम्निमा पारुहाङको लागि के कसो मैले त दिएँ भनेर भनेको थिएँ नाति नातिनाहरूले, तिनीहरूले अनि पठाएको रमेश जेठा नाति अनि कान्छा दिनेश अनि छोरी सम्झनाले पठाएको मेरो जेठा दाईको नाति नतेना। ठेगाना चाहिँ भोजपुर डुङमा 2 हाबु हो, मेरो मूल घर भनौँ न। यहाँ चाहिँ म गोठघर बसेको छु भनौँ न। हामी एकै ठाउँ छौँ अहिले अझैसम्म। त्यस कारणले अब विशेष गरी हाम्रो विरोध गर्ने हाम्रो साथीहरूले चाहिँ राम्रै हो विरोध गरेको लाग्छ मलाई, किनभने त्यो पुष्टि नहुने विरोध गर्नु एकदम राम्रो मेरो लागि चाहिँ। गरिरहौँ, हामी बढिरहौँ सबै यस्तै सुम्निमा पारुहाङको लागि सबै संसारदेखि आइरहेछ, गरिरहेछ सबैले मद्दत। त्यस कारणले मैले चाहिँ विरोध गरिरहौँ, हामी जागिरहौँ, हामी यतिकै जुटिरहौँ भन्छु। पुष्टि नहुने विरोध चाहिँ गरिरहौँ, र पुष्टि हुने त अब गर्ने कुरै आएन। त्यस कारणले यति भन्दै मेरो कुरो अन्त गर्दछु। धन्यवाद।
बसेर बसेर हजुर, बसेर केही कुरा दुई चार शब्द।
सर्वप्रथम त यहाँ मेयर साहब अनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। अनि उहाँले भने जस्तै अब विरोध गर्नेहरूले गरे पनि त्यो हाम्रो सुम्निमा पारुहाङले उहाँहरूलाई पनि गाली नगरेर उहाँहरूलाई चाहिँ रक्षा गरून्, यही भन्दै म मेरो छोटो वक्तव्य सक्छु।
हजुरले केही कुरा भन्न चाहनुहुन्छ?
अफिस लाग्छ नि, तपाईँले गर्नु
अब खोइ म त भन्नु पनि जान्दिनँ। अब यसो सुम्निमा पारुहाङको यसो मन्दिर बनाउनु हुन्छ होला होइन?
अफिस लाग्छ तपाईँ उयोलाई म्यानेज गर्नु न त्यति है।
अब राम्रोसँग गर्नु, यसो राम्रो उयो उपलब्ध होस्, राम्रोसँगले तपाईँहरूको पनि चिताएको काम पुरा होस्, सफल होस् होइन?
होइन, त्यो के अरे तपाईँले म्यानेज गरिहाल्नुहुन्छ नि
अरू भन्नु केही छैन, म त भन्नु पनि जान्दिनँ, बुढी मान्छे बोल्नु पनि आउँदैन।
दाजु उहाँ पानीबाट हजुरले भनिदिनु, केही शब्द भन्नु।
सम्पूर्णलाई सेवा र मेरो तर्फबाट अब भन्नुपर्ने कुरा त खासै केही छैन भन्दा अब यो जति पनि योजना अगाडि बढिरहेछ, हाम्रो मेयर साहबले गरिरहनु भएको छ, पानीको पाइप कति दुःख गरेर अब प्रत्यक्ष विश्वले थाहा पाइरहेछ।
सबैजनाले ल्याउनु, सबैजना दत्त दाई पनि सबैजना
अनि अब विरोध गर्नेहरू हाम्रो लागि एउटा फुलमाला हो, फुलमाला हो। त्यो विरोध गर्नेलाई केही छैन, विरोध जति विरोध गर्छ उति हाम्रो चाहिँ सशक्त अगाडि बढ्नुपर्छ भन्दै यो यसरी सबैले सरसहयोग गर्दै अगाडि बढौँ भन्दै दुई शब्द यिनै अन्त्य भन्छु।
भन्नुहुन्छ, भन्नुहोला। अब मेयर साहबको पालो,
सबैजनालाई को कसलाई हो, यहाँलाई पनि हो, कसको छ म के अरे उभिनु पर्दैन, लगाइदिइहाल्छु। ल हस्, thank you. को कसलाई उहाँलाई धन्यवाद छ हजुर। ल त्यो दत्त दाई, ए दत्त दाई
उहाँलाई पानीको
लगाइदिँदा हुन्छ, पानीको फरक पर्दैन।
चाहिँ उहाँ
के हो के हो पानीको चाहिँ? ए दाई, ए दत्त दाई
यहाँ सुम्निमा पारुहाङ
भइसक्यो।
पर्दैन भन्ने नै हो, तर मान्दैन। ल तपाईँ पनि यता उभिनु, यहाँ उभिनु।
त्यता जानु न बुवा, त्यता जानुहोस् न बुवा।
यही सबैजनालाई है आउनुहोस् है, यसो चाहिँ नि यसो अलिअलि केही कुराहरू भन्नु पऱ्यो। ए कुन्दनजी यहाँ उभिनु, यहाँ तपाईँहरूले पनि सुन्नुपर्छ होला आज अलिकति है।
या सबै तयार दिनुहोस्।
ल यहाँ।
ल ए मनोजजी यता यता हो, त्यतातिर बस्नु है। ल हो, त्यहाँ उभिनु, त्यहाँ उभिनु, केही छैन। ल ल धन्यवाद छ सबैलाई। चाहिँ नि हाम्रो विशेष गरी युकेबाट है, युकेबाट आउनुहुने हाम्रो सरहरू र म्यामहरू र यहीँबाट पनि आउनुहुने होइन, सम्पूर्ण सर म्याम दाजुभाइ दिदीबहिनीहरू सबैजना सहयोग लिएर आउनु भएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने अनि चाहिँ नि के अरे यो के भन्छ अरे खानेपानी जोड्ने लगायतका विषयहरूमा यहाँहरूले आर्थिक सहयोग गर्ने इच्छा राखेर आउनु भएको छ र सम्मान पनि गर्नुभयो, खदाहरू पनि लगाइदिनु भयो। म त्यति खास त्यस्तो सम्मानमा भुल्ने खालको मान्छे पर्दिनँ, नत्र खदा लाएर म गरेर बसिराख्ने होला होइन, त्यस्तो होइन। खदा लगाइदिनु भयो, त्यहाँ राखिहालेँ, नलाइदिनु कसैले पनि, मिडिया मार्फत भनिरहेको छु, म लाउँदै त लाउँदिनँ है। सम्मान भन्दा पनि मलाई चाहिँ श्रमदान चाहिएको छ। गीत पनि छ मेरो, श्रमदान होइन सम्मान होइन, तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने अलिकति वर आउनु छ। यो बिरुवाले तपाईँलाई मन परायो, बिरुवाले मन परायो है। र के अरे त्यो खालको छु, अलिकति रुखो रुखो छु होइन, अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर पछि थाहा हुँदै जान्छ यो यस्तै रहेछ भनेर। रुखो नै छु म है, खदा लगाइदिँदा पनि लाउँदिनँ, त्यति राम्रो बोल्दिनँ पनि, दाउ परे फोटो फुटिदिन्छु होइन। तर मनभित्रबाट नराम्रो मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। बोली रुखो छ तर झुटो बोलिँदैन है, कसैलाई ढाँटिँदैन, कसैलाई ठगिँदैन। र यो खालको अब नेचर छ, अब के गर्ने, नेचरलाई चेन्ज गर्न मिल्दैन होइन। यो स्वभाव र स्वरूप दुईटा फरक कुरा रहेछ। स्वभाव चाहिँ त्यस्तै रहँदो रहेछ, स्वरूप चाहिँ परिवर्तन हुँदो रहेछ होइन। स्वभाव त्यो नुन भन्छु नि म, नुनलाई झिक्कामा चाख्दा पनि नुनिलै हुन्छ होइन, पिनेर धुलो बनाएर चाख्नु नुनिलै हुन्छ। अनि त्यो धुलो चाहिँ फेरि पानीमा घोलेर त्यो पानी पिउनु नुनिलै हुन्छ। त्यो स्वभाव चेन्ज हुँदैन, स्वरूप मात्रै परिवर्तन हुने हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो तरिकाले के बोलेको भन्ने खालको लाग्न सक्ला, त्यो मेरो स्वभाव हो होइन, त्यो छ। तर मैले बोलिराखेको कुराहरूले सकारात्मक परिवर्तनहरू ल्याउँछ भन्ने विश्वास मलाई छ र मेरो टिमले पनि त्यही विश्वासका साथ ऊ दत्त दाई मलाई सबभन्दा धेरै अहिले साथ दिएर हिँड्ने मान्छे, उहाँलाई कम त हकार्छु म, प्रेममा मात्रै नहकारेको। त्यो हरिसाब चाहिँ त्यहाँ तलमाथि होस् है नहोस् है फेरि त्यहाँ भन्ने किसिमले। दिनेशजी हुनुहुन्छ उतापट्टि, उहाँ कोका आएको अहिले हेर्दै हुनुहुन्छ। दत्त दाईलाई धेरै लोड भयो होइन, उतापट्टि दिनेशजीले अहिले कोका श्रम आयोजना भन्छ, श्रम आयोजना 2 को लागि होइन, मैले उहाँलाई चाहिँ नै आर्थिक संयोजकको रूपमा राखेर उहाँले चाहिँ हरिसाबहरू राख्नुहुन्छ, यो चिज छ। र म सम्पूर्ण टिमलाई प्रत्येक दिन नै भनिराखेको छु होइन, मेरो इज्जत बचाएर तपाईँहरूले काम गर्नुहोस् है। करोडौँ अरबौँ जुन सहयोग आइराखेको छ विदेशतिरबाट, अरब त पुगेको जस मूल्याङ्कन गर्दा पुग्यो होला, क्यासमा पुगेको छैन, तर करोडौँ रुपियाँ सहयोग आइराखेको छ आज। त्यो सहयोगबाट आएको एक पैसा पनि म छुँदिनँ होइन, यसरी राख्नुहुन्छ हेरिन्छ, उहाँहरूको विश्वास छ। र मेरो टिमले जहिले पनि त्यो निष्ठालाई बरकरार राखेर काम गर्नुपर्छ है। मेरो टिममा के पाउँछु, के खान्छु होइन, के पो मलाई चाहिँ प्राप्त हुन्छ कि, जागिर पो पाउँछु कि, कमिसन पो पाउँछु कि भन्ने किसिमको मान्छेहरू आउँदैन आउनु है। यो देशलाई केही दिनुपर्छ मैले है, एक दिन मरेर जाने जीवन हो, यो देशलाई मैले केही दिन्छु, अलिकति भए पनि सघाउँछु, एक केजीको ढुङ्गा भए पनि यसो बोकेर एकछिन भए पनि सघाउँछु भन्ने खालको मनसाय राख्ने मान्छेहरू मात्रै मेरो टिममा आउने हो। म सबैजनालाई यो एउटा खबरदारी, यो एउटा चाहिँ नि होइन, प्रत्येक बिहान म यो भन्ने गर्छु क्या है, यो भन्न चाहन्छु। र लिड गर्नुहुने अब यो दुई खालको काम हुन्छ। उता नगरपालिकाको काम त म कर्मचारी संयन्त्र चलाएर गर्छु होइन, नगर प्रहरी कर्मचारी, त्यो महाशाखा शाखा प्रमुखहरू कर्मचारीबाट गरिन्छ त्यो बजेटको काम चाहिँ, रेड बुकको काम चाहिँ भने यता श्रमदानको काम चाहिँ यसको अगुवाई गर्ने हाम्रा चाहिँ नि श्रमदाता अभियन्ता जो जति हामी फ्रेममा यहाँ छौँ तपाईँहरू नै हो। त्यसले गर्दाखेरि इज्जत फाल्ने खालको होइन, कसैले प्रश्न चिन्ह उठाउने खालको बोली व्यवहार हामीबाट कतै नहोस् भन्न म चाहन्छु। मेरो हार्दिक अनुरोध छ, तपाईँहरू जस्ता साथीहरू, तपाईँहरू जस्ता मान्छेहरूसँग सङ्गत मैले गर्न पाउँदा आफूलाई भाग्यमानी म है। मलाई तपाईँहरूले नै जिताएर त्यहाँ पठाएको भयो होइन। हिजो एक्लै कराइन्थेँ, माइक पनि थिएन, हिजो आज चाहिँ त्यो अब होइन एउटा माइक बोकिन्छ होइन। म जितेदेखि त्यो माइक बोकेर हिँडेको हिँडेकै छु। चुनाव जित्नु मात्रै मेरो लक्ष्य थिएन होइन, परिवर्तन ल्याउँछु भन्ने मेरो लक्ष्य थियो, अझै छ, थुप्रै परिवर्तन ल्याउनु पर्ने छ। अहिले भर्खर पनि नाला सफा गरेर आउँदैछ, मेयरले नाला सफा गर्यो भन्दा अचम्म लाग्छ, तर यथार्थ कुरा त्यही। फोहोर फाल्ने हाम्रो चलन छ नि त। अब युकेबाट आउनु भएको छ, युकेमा त मैले फोहोर देखिनँ, अस्ति टिकौँ कि भनेर हात चिलाइ हिँडेँ म, होइन थिएन है होइन। तपाईँ हामी नेपाली नै बस्ने देश हो त्यो पनि होइन, त्यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ। त्यो नेपालीले चाहिँ होइन त्यहाँ गएर चाहिँ नियम पालना गर्ने रहेछ। हामी चाहिँ होइन अहिले सिङ्गापुर गयौँ भने गोजीभरि तपाईँको चाहिँ नि होइन के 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 त्यो फोहोरहरू होइन, त्यो आफूले खानेकुराहरू गोजीमा लगाएर हिँड्छौँ नि त हामी।
तर नेपालमा चाहिँ केयरलेस गर्नुपर्ने। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि परिवर्तन लिएर हामी अगाडि आइरहेछौँ र म सबैजनालाई यो अभियानमा जोडिनु हुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। अब आयो कुरा सहयोगको। सहयोग यहाँहरूले गर्नुभएको छ। यो सहयोग भनेको तपाईँले देशलाई गर्नुभएको हो। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै हाम्रो चाहिँ नि पुर्खाको कुरा आउँछ होइन, उहाँ बाबा उहाँ आमा है। हामीले यसरी के अरे तपाईँको चाहिँ सिनियर सिटिजनलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो त्यो। कतिले जातको कुरा गर्छ होइन, कतिले भातको कुरा गर्छ, जात भातको कुरा होइन त्यो। सुम्निमा पारुहाङ भनेको चाहिँ आफ्नो आमा बाबा, आफ्नो बाजे बोजू, आफ्नो पितृलाई सन्तानले सधैँभरि सर्वोच्च स्थान दिएर मानिराख्नुपर्छ। त्यो परम्परा नेपाली परम्परा हो, त्यो सभ्यता नेपाली सभ्यता, त्यो संस्कृति नेपाली संस्कृति भएको कारणले त्यसरी चाहिँ त्यसलाई चाहिँ होइन पुस्तौँ पुस्ता हजारौँ हजार वर्षसम्म हामीले चाहिँ नि त्यसलाई चाहिँ त्यो मान्यतालाई है हामीले चाहिँ ग्रहण गर्नुपर्छ र हाम्रो चाहिँ आउँदो जन के अरे तपाईँको चाहिँ नि युवा पिँढीले पनि त्यो गरोस् भन्ने हाम्रो चाहना हो। त्यो कल्चर हस्तान्तरण, कल्चरभन्दा ठुलो कुरो केही पनि नहुने रहेछ। अघि मैले भने नि त होइन, हामी अलिकति विभिन्न कल्चरमा छौँ है। हामी जस्तो जस्तो समाजको मान्यता रहन्छ त्यही अनुसारको हाम्रो बोली व्यवहार हुन्छ है। समाजको मान्यता जे रहन्छ त्यही हामी हुन्छ। अब जस्तै युकेमा गएर हामीले फोहोर फाल्दैनौँ, किन फाल्दैनौँ? त्यहाँको कल्चर हो नि त त्यो, हो कल्चर होइन। यसरी बुझ्नु पऱ्यो क्या, एउटा सानो कुरा पनि होइन। अनि यहाँ आउने बित्तिकै चाहिँ इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै पानीको बोतल खाएर फालेको छ, चाउचाउ खाएर फालेको छ होइन। वास्तवमा चाहिँ यहाँको कल्चर चाहिँ अलिकति त्यो अर्थमा मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि समाजमा व्याप्त मनोविज्ञानले हाम्रो सोच विचार, हामी के सोच्छौँ, के बोल्छौँ र के व्यवहार गर्छौँ भन्ने कुरोको निर्धारण गरिरहेको हुन्छ। र हामीले सुम्निमा र पारुहाङलाई हामीले चाहिँ त्यहाँनिर स्थापित गरिसकेपछि त्यो एउटा कल्चरलाई हस्तान्तरण गर्न खोजेको छ। अब अहिले जमाना पैसाको जमाना होइन, भौतिकवादको जमाना आयो है। हरेक कुरा मान्छेले मतलब राख्न थाल्यो होइन। मैले तपाईँलाई माया गरे बापत मैले के पाऊँ भन्ने किसिमले सोचिराखेको युवा पुस्तालाई चाहिँ हामीले त्यता होइन है, बाटो चाहिँ यसो हो भनेर तपाईँको चाहिँ नि सही मार्गमा डोराउँदैछ। अहिले आमा बाउलाई होइन वृद्धाश्रममा लगेर फालिदिने छोराछोरीहरूको कमी छैन समाजमा है। आफैले जन्म दिने आमा बाउलाई चाहिँ वृद्धाश्रममा हामीले किन फाल्दैछौँ त? आज हामी पनि बुढो हुँदैनौँ र, प्रकृति हो होइन। जन्मेपछि हुर्किँदै ठुलो भइन्छ, बुढो भइन्छ, मरिन्छ, सबै यो त प्रकृति हो। तर त्यसो भयो भन्दैमा तपाईँको छैन हामीले होइन हाम्रो आमा बाबालाई चाहिँ अहिले जुन भनौँ न एउटा पाश्चात्य त्यो हावा, त्यसले चाहिँ हामीले नखाओस् भनेर पनि हामीले चाहिँ नि हाम्रो पितृलाई, आमा बाबालाई सम्मान गर्नुपर्छ भन्ने कल्चर सुम्निमा र पारुहाङको कल्चरबाट हामीले सिकाउन चाहेका छौँ। र यो कुरालाई चाहिँ सम्भव बनाउनका लागि अहिले देश विदेशबाट थुप्रैले सहयोग गरिराख्नु भएको छ। त्यो सहयोगप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो सहयोग हर्क साम्पाङ भन्ने व्यक्तिको लागि होइन, त्यो सहयोग यो देशको लागि हो है। अहिले हामीले यो नेपाली भाषी यो ल्याङ्ग्वेज बुझ्नेहरू तपाईँको चाहिँ नि सिक्किम दार्जिलिङको मान्छेहरूले पनि सहयोग गर्नुभएको छ सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि आर्थिक रूपमा होइन। एउटा हिँड्दै गरेको बटुवालेसम्म पनि सहयोग गर्नुभएको छ कति ठाउँमा हामीलाई। र यो खालको चाहिँ सहयोग जुटेर हामीले देश बनाउने क्रममा लागेको बेलामा अब केही मानिसहरूलाई चाहिँ अब यसले चाहिँ नै होइन अलिकति नराम्रो लाग्दो रहेछ होइन। ईर्ष्या नगरौँ भन्छु म चाहिँ क्या। हर्क साम्पाङ जे छ उसलाई हुनु दिउँ न होइन। मभन्दा अगाडिको मेयरहरू जे थियो उनीहरूलाई हामीले हुनु दिउँ त होइन। अनि यो चाहिँ स्वतन्त्र हो, यसलाई चाहिँ खेदाइहाल्नुपर्छ, यसलाई चाहिँ मुद्दा हालिहाल्नुपर्छ, यसलाई चाहिँ यो गरिहाल्नुपर्छ भन्ने किसिमको मनोविज्ञान हामीले नपालौँ होइन। मल्टी पार्टी सिस्टम छ, थुप्रै पार्टीहरू छन्, ती पार्टीहरूमध्ये पनि होइन तपाईँको चाहिँ नि विभिन्न ठुला पार्टीहरू विशेष गरी म भन्न चाहन्छु उहाँहरूले चाहिँ अलिकति धेरै नै टाउको दुखाउनु भएको छ है। त्यस्तो टाउको किन दुखाइराख्ने, मैले लगेर जाने होइन त, त्यो त देशलाई नै दिइराख्ने हो नि। सबै मिलेर दिउँ न यो देशलाई होइन। बारम्बार भन्छु नि म होइन, हाम्रो छिमेकी मुलुकहरू मङ्गल ग्रह पुगिसक्यो, हामी नाथे कोका खोलाको पानी लिएर खान पनि सकिँदैन भने है। त्यस्तो छ। चामल भारतबाट ल्याउनु पर्ने, लुगाफाटा पनि विदेशबाटै ल्याउनु पर्ने होइन, मोबाइलहरू सबै विदेशबाटै ल्याउनु पर्ने, स्वदेशी उत्पादन केही पनि छैन। स्वदेशी भनेको चाहिँ एउटा नाङ्गो शरीर मात्रै हो, त्यहाँभित्र तपाईँको कैदी एउटा दुखी मन मात्रै हो भनेर मैले अस्ति एउटा लेखेँ सानो, थुप्रो हिट भयो है। त्यति मात्रै हो त हामी, कि हामी केही अरू पनि हो त है भनेर मैले यहाँहरूलाई भन्न चाहेको होइन, मिडिया मार्फत उता गर्नु गर्न आएको क्या। चलाक अलिक चलाक पनि छु नि त, अलिक चलाक छु नि है। प्रसङ्ग भेटाउनु पऱ्यो नि त बोल्नलाई, त्यो प्रसङ्ग चाहिँ यहाँ भेटाएँ मैले है। हो त, हाम्रो पसिनाले सारा विदेश बन्यो होइन। तपाईँहरू लाउरेहरू हुनुहुन्छ होइन, दत्त दाईदेखि लिएर सबैजना है। विश्वको तपाईँको छैन सेक्युरिटीको लागि ब्रिटिस आर्मीमा, तपाईँको सिङ्गापुर पुलिसमा लगायतका ठाउँहरूमा लगायतका निकायहरूमा तपाईँहरू भर्ती भएर जानुभयो होइन। तर आफ्नै देश चाहिँ हाम्रो होइन असुरक्षित किसिमको होइन। यहाँ एउटा कसैले कसैलाई कुट्यो भने त्यो कुटाइ खाने मान्छे प्रहरी चौकीमा गयो भने कुन पार्टीको हो, पार्टीको होइन भने त उजुरी दर्ता गर्दैन देश। अलिक हाँसौँ कि क्या हो, यतिखेर हाँस्नु पनि पर्छ क्या होइन। डङ्की डङ कुटाइ खान्छ, टाउको यत्रो फुलिरहेछ होइन, रगत बगिरहेछ, उसले न्याय पाउँदैन। हेर्नुहोस् के भएर पाउँदैन, के भयो त्यो है। सारा विश्वलाई तपाईँको चाहिँ नि होइन एउटा पिस एन्ड सेक्युरिटी दिने गोर्खाको देशमा यस्तो छ स्थिति है। के भएर त्यस्तो भयो प्रश्न छ त्यहाँ, त्यसको उत्तर तपाईँहरूले पनि खोज्नु होला है, हेर्नु पर्यो। देश चाहिँ तपाईँको के हो त भन्दाखेरि दलीयकरणले फ्र्याक्सन भयो क्या। माथि सरकार जुन पार्टीको छ उसले मात्रै डन्डा चलाउने हो, अरूले त डन्डा थाप्नुपर्छ यसो गरेर ल कुट है। त्यो खालको देश भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले सोच्नु है। यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, श्रमदान गर्ने, विकास गर्नेदेखि लिएर सुशासनसँग जोडिएका विषयहरूमा पनि हामीले चिन्तन गर्नुपर्छ आज होइन। खोइ त निष्पक्षता, न्याय छ त यो देशमा होइन? छ त देशमा न्याय?
छैन।
न्याय पनि होस् न भन्ने हो है। त्यो खालको एउटा चाहिँ आवाज उठ्नुपर्छ। समाज तब बिग्रिन्छ जब होइन धेरै बोलेर बिग्रिँदैन, सज्जन मान्छेहरू नबोलेर अथवा धेरै थोरै कम बोलेर मात्रै होइन, अति कम बोलेर मात्रै बसेको कारणले गर्दाखेरि देश बिग्रिन्छ। एउटा गुन्डाले थर्काइराखेको हुन्छ होइन, 1000 जना बस्ने बस्तीमा एउटा गुन्डा डन अरे गरेर हिँड्ने। म आएपछि त्यस्तो डनगिरी निकै तल झारेको छौँ हामी होइन, म आएपछि। तर अझै छ छनु चाहिँ प्रकट रूपमा चाहिँ छैन, तर है 1000 जना मान्छे बस्ने बस्तीमा एउटा डोनले कसै थर्कायो त भन्दाखेरि त्यो 1000 जना के अरे बस्ने बस्तीको मान्छे बोल्दैन बोल्दैन। अनि उसले डनगिरी कताबाट गरेको छ भन्दाखेरि दलसँग आबद्ध छ नि त, ऊ फेरि नेता हो क्या है। हिजो मान्छे कुट्दै थियो, पछि त गाँठे नेता बनिराखेको, मेयर भन्नुपर्ने, सांसद भन्नुपर्ने, हुँदा हुँदा मन्त्री र प्रधानमन्त्री भन्नुपर्ने। यो चलनको अन्त्य पनि गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। गोर्खा कम्युनिटी भनेको अत्यन्तै बहादुर कम्युनिटी होइन, इमान्दार कम्युनिटी, काम गर्ने कम्युनिटी, वचनको पक्का कम्युनिटी। यो युकेमा बोलेको त्यो प्रतिबद्धता गरेको पैसाहरू ल्याइदिएको होला होइन, उस्तै भए त बोलेर बिर्सिँदा पनि हुन्थ्यो नि त होइन। तर तपाईँहरू बिर्सिनुहुन्न। यसरी इमान्दार होइन बन्नुपर्छ भन्ने पनि लाग्छ। यहाँहरू सबैजनालाई अब धेरै कुराहरू आउँछ होइन, मनमा थुप्रै कुरा अटसपटस छ, बोल्दै जाँदाखेरि दिनभरि बित्न सक्छ। म धेरै बोल्न चाहन्न। अब वन्स अगेन हाम्रो टिम, मेरो टिममा पनि विशेष गरी एक्स आर्मी नै हुनुहुन्छ क्या। हाम्रो दत्त दाई ब्रिटिसको, र हाम्रो दिनेशजी भारतीय तपाईँको चाहिँ नि सेनामा कार्यरत नेभी, उहाँ पनि एक्स नै हो है। र मेरो छेउछाउमा प्राय प्राय हिँड्नेहरू पनि एक्स नै हुनुहुन्छ। कता जानुभयो हाम्रो प्रसादजी उहाँ है, यता आउनु, यता प्रेममा यहाँ है। कहिले कहिले प्रशंसा गर्छु होइन, यता आउनु नि, यहाँ के लजाइराख्नु केटी मान्छे, ए भन्नु मिल्दैन फेरि केटी मान्छे उठाइ पो खाइहालिन्छ यहाँ है। हाम्रो प्रसादजी हामी प्रायः चाहिँ होइन एक्सहरू नै छौँ। फेरि त्यसो हुँदा चाहिँ यति नै भयो सत्य भाइले मलाई फेरि अब स्टेटस नआओस् है, स्टेटस नआओस्, म आफै पनि होइन नि त एक्स त तर आर्मीको फ्यामिली चाहिँ हो, फ्यामिली चाहिँ होइन। भन्नुको मतलब इमान्दार बन्नुपर्छ, समग्रमा यसरी बुझ्ने हो कि इमान्दार बन्नुपर्छ र इमान्दारीमा नै एउटा शक्ति हुँदो रहेछ। हर्क साम्पाङलाई होइन लडाउनलाई के केले हान्छ हान्छ, लडाउनु किन सक्दैन भन्दा म इमान्दार छु है। मैले 1 रुपियाँ तलमाथि गरेँ भने हान्नै पर्दैन, म आफै लड्छु है, त्यो मलाई थाहा छ है। जतिन्जेल म त्यो पदमा छु त्यतिन्जेल मैले धरानको, धरान मार्फत देशको विकासका लागि, सुशासन र सेवा सुविधाका लागि खट्नुपर्छ भन्ने मेरो चेतना। बिहान 3 बजी उठेर कतिखेर चाहिँ उज्यालो हुन्छ र श्रमदान गर्नु जाउँ जस्तो लाग्छ, रात परिहाल्छ फेरि, यो किन रात परेको कामै सकेको छैन जस्तो लाग्छ है, त्यस्तो खालको। र यसरी हामीले काम गरिरहेछौँ। तपाईँहरूको चाहिँ नि साथ सहयोग र हौसला सधैँभरि मिलिरहोस् र यो कल्चरलाई हामी श्रमको कल्चर होइन, श्रम संस्कृति भन्छौँ, यसको अनुसरण अन्यत्र पनि होस्, म त्यो भन्न चाहन्छु। अन्त्यमा चाहिँ नि हाम्रो मिडिया पर्सन, हाम्रो पत्रकार साथीहरूलाई पनि तपाईँहरूको पत्रकारिताले विवाद कहिले पनि नल्याओस् होइन। तपाईँले चलाएको पत्रकारिताले देशको विकासमा, समाजलाई जुटाउने कुरामा, फुटाउने होइन, फुटाउन सजिलो छ फेरि होइन। अहिले त्यत्रो दुःख गरेर तपाईँको चाहिँ पाइप ल्याउँदैछौँ, अहिले बिगार्नु पऱ्यो भने एकैजनाले जाँदा हुन्छ होइन। बनाउँदा चाहिँ 1000जना लानुपर्ने मान्छे श्रमदाता होइन, फकाउँदै नाच्दै गाउँदै हो है भन्दै जोस बढाउँदै बिगार्नु पऱ्यो भने एकैजनाले बिगार्ने। त्यसले गर्दा पत्रकारहरूले पनि समाजलाई बिगार्ने र विखण्डनतर्फ विग्रहतर्फ लाने होइन, समाजलाई जुटाउने र यो देशलाई उठाउने गरी तपाईँहरूको पत्रकारिता चलोस्, यो भन्न चाहन्छु र सबैलाई शुभ दिनको कामना गर्न चाहन्छु। यति भने।